नमस्कार, रेडियो धरान 88.8 मेगाहर्जको अनलाइन च्यानलबाट हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम रेडियो धरान विशेषमा। आज पनि कार्यक्रम रेडियो धरान विशेष लिएर म देविका चामलिङ उपस्थित छु। मेरो साथमा आज पनि विशेष कुराकानी गर्नको लागि एकजना पाहुना हुनुहुन्छ। आज पनि तपाईहरू समक्ष कार्यक्रममा आधा घण्टासम्म कुराकानी राख्नेछौँ। तपाईहरूले हेरेर सुनेर अवश्य पनि साथ दिनु नै हुनेछ। आजको कार्यक्रममा हामीसँग धरानमा रहेको सुन्दर साउन्ड सर्भिसका सञ्चालक हुनुहुन्छ सुन्दर श्रेष्ठ। उहाँसँगको कुराकानी तपाईहरूले कार्यक्रममा सुन्न सक्नुहुनेछ अनि हेर्न पनि सक्नुहुनेछ। अब भने चाहिँ म ढिला नगरिकन उहाँलाई नै स्वागत गर्दछु। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रममा सुन्दर साउन्ड सर्भिसकै बारेमा कुराकानी गरौँ। सुन्दर साउन्ड सर्भिसको परिचय जनमानसमा कसरी दिन चाहनुहुन्छ?
सुन्दर साउन्ड सर्भिसको परिचय भन्नुपर्दा पूर्वाञ्चलभरिमा साउन्ड सिस्टम, स्टेज अथवा कुनै पनि इभेन्ट गर्नलाई चाहिने उपकरणहरू अथवा प्राविधिक उपकरणहरूको एउटा समाधान गर्ने एउटा संस्था हो। सुन्दर साउन्ड सर्भिसलाई सम्झेपछि यो सम्पूर्ण समाधान हुनेछ। तसर्थ सुन्दर साउन्ड सर्भिस एउटा पूर्वाञ्चलभरिको साउन्ड सर्भिसको लागि पर्यायवाची शब्द नै हो मान्नुपर्छ।
सुन्दर साउन्ड सर्भिस अहिले पूर्वाञ्चलभरि मात्रै नभएर नेपालैभरि चाहिँ प्रख्यात पनि रहेको छ। सर्भिसको सुरुवात गर्ने सोच कसरी बनाउनु भयो?
सर्भिसको सुरुवात म सानैदेखि अलिकति साङ्गीतिक क्षेत्रमा लगाव भएको मान्छे। अनि हाम्रो त्यहाँ टोलमा दसैँमा तिहारमा देउसी खेल्ने प्रचलन थियो। देउसी खेल्ने प्रचलनमा म सानैदेखि गीत गाउन, नाच्न अथवा बजाउन अलिकति इन्ट्रेस्ट गर्ने। अनि त्यस क्रममा एउटा हाम्रो पनि सानो एउटा देउसी ग्रुप थियो। त्यो देउसी ग्रुपमा चाहिँ हामीले लगभग लगभग धरानमा पहिलोचोटि साउन्ड सर्भिसमा चाहिँ हामीले देउसी खेलेका थियौँ। तर एकदमै साह्रै बिजोगको साथ खेल्थ्यौँ। एउटा सानो पुरानो थोत्रो एम्प्लिफायर किनेर अनि ठेला गाडीमा राखेर ठेल्दै ठेल्दै जान्थ्यौँ। अनि प्रत्येक घरमा खेल्दाखेरि दुई चारवटा तार चुँडिएको हुन्थ्यो। अनि त्यो जोड्नुपर्ने, बनाउनु पर्ने, जोड्नुपर्ने गर्दाखेरि त्योले चाहिँ मलाई अलिकति एक्सपिरियन्स पनि बनायो। अनि साउन्ड सर्भिसमै त्यतैपट्टि नै मेरो लगाव पनि बढेर गयो र त्यसैलाई नै पछि निरन्तरता दिएँ।
साउन्ड सर्भिसको लागि जुन बेलामा तपाईँले सुरुवात गर्नुभयो, 42-43को समय थियो त्यतिखेर, 2042-43को समयमा सुरुवात गर्नुभएको थियो पसल खोल्नुभन्दा अगाडिदेखि नै, त्यो समयमा चाहिँ कस्तो थियो बजारहरू?
42-43 सालमा समय बजार कस्तो थियो भन्ने कुरोमा बजार त्यति बेला पनि नभएको होइन, बजार राम्रै थियो। त्यति बेला धरानमा जति पनि राष्ट्रिय स्तरको प्रोग्रामहरू हुन्थ्यो सबै काठमाडौँबाट ल्याउनु पर्ने, उहाँहरू काठमाडौँबाटै सामान लिएर आउनुहुन्थ्यो। त्यति बेला यहाँको आयोजकलाई कार्यक्रम गर्न धेरै गाह्रो हुन्थ्यो। उहाँबाट ल्याउँदाखेरि अब ट्रान्सपोर्टेसन लाने ल्याउने गर्दा धेरै खर्च हुन्थ्यो। र मलाई एउटा खट्की बस्थ्यो के भने हामी पूर्वाञ्चलमै त्यो किसिमको सेवा दिन सक्छौँ सक्दैनौँ, दियौँ भने त यहाँको आयोजकलाई पनि धेरै सजिलो हुने थियो। थोरै पैसामा यहीँ पनि उपलब्ध गराउन सक्यो, यहाँको आयोजकहरूले पनि धेरैवटा कार्यक्रम गर्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो। तसर्थ मैले यस कार्यमा म अगाडि बढेँ, क्रमशः लागिरहेँ र आज यो ठाउँमा आइपुगेको छु।
तपाईँले 2046 सालमा चाहिँ पसलको रूप दिनुभयो, सुन्दर साउन्ड सर्भिस भनेर पसल खोल्नुभयो। सुन्दर साउन्ड सर्भिस खोल्नुभन्दाको समय अगाडि चाहिँ त्यो समयमा चाहिँ कसरी कार्य गरिरहनु भएको थियो त?
46 साल अगाडि म लगभग SLC दिइसके पछाडि केही गरौँ भन्ने, अब घरको आर्थिक अवस्थाले पनि केही गर्नुपर्छ भन्ने भइसकेको थियो त्यति बेलै। अनि सुरु सुरुमा त अब किसानको छोरा कि म लगभग खेती किसानमै काम गरेँ, हलो जोतियो भनौँ न समग्र भन्ने भने। त्यस पछाडि एउटा सुअवसर प्राप्त भयो। मेरो काका हुनुहुन्थ्यो श्याम श्रेष्ठ, उहाँले चाहिँ चन्द्रगढीमा एउटा इलेक्ट्रिसियनको भ्याकेन्सी खुलेको छ श्रम मन्त्रालय अन्तर्गत, सिक्न जान्छस् भनेर उहाँले एउटा भन्नुभयो। अनि म जान्छु भनेर उहाँसँग उहाँको सहयोगले भनौँ उहाँले नै मलाई लिएर जानुभयो र एउटा बाटो देखाउने उहाँले काम गर्नुभयो। म त्यहाँ लगभग 6 महिना बसेर मैले त्यो ट्रेनिङ गरेँ। त्यहाँबाट नै मेरो एउटा व्यापारको सिलसिला चाहिँ सुरु भएको, किनभने त्यहाँ हामीलाई खाजा भत्ता भनेर नेपाल सरकारले 200 रुपियाँ त्यो समयमा दिन्थ्यो। यो लगभग 42-43 सालको कुरा। त्यो 200 रुपियाँ मैले जोगाएर चाहिँ म त्यहाँको नजिकको बजार सिलगढी गएर सामान किनेर धरान आउँदा लिएर आउने अनि यहाँ बेच्ने अनि फेरि म जाने, त्यो क्रम रह्यो। र रहँदा रहँदै उहाँबाट म फर्केर आउने बित्तिकै अनि मैले लगभग लगभग साउन्ड सिस्टम मैले सुरु गरेँ।
यसरी साउन्ड सिस्टम तपाईँले सुरुवातमा चाहिँ 15,000बाट सुरुवात गर्नुभएको थियो। 15,000को सुरुवात अहिलेको समयमा आइपुग्दा चाहिँ कतिसम्म पुगेको छ त?
15,000 पनि होइन भन्छु म त, अझ थोरै नै हो, जिरोबाटै सुरु गरेको मैले है। तर आजको रूपमा आज म यहाँसम्म आइपुग्दा लगभग हामीसँग अहिले प्राविधिक सामग्रीहरूलाई मात्रै मूल्याङ्कन गर्ने हो भने हामीसँग अहिले लगभग 2 करोडको सामान हामीसँग छ अहिले।
अहिलेको समयमा चाहिँ कतिजनालाई चाहिँ रोजगारी प्रदान गरिराख्नु भएको छ?
अहिले प्रत्यक्ष रोजगारी लगभग 15 जना रोजगारदाता हुनुहुन्छ। अब त्यसमा आधारित अरू अरू अब उहाँको फ्यामिलीहरू समेत गर्दाखेरि त लगभग 70-75 जनालाई नै हाम्रो संस्थाले भनौँ न एउटा बाँच्ने आधार बनाइदिएको छ।
यसरी कुनै समय तपाईँले धरानमा रेकर्डिङ स्टुडियो पनि खोल्नु भएको थियो, तर त्यसलाई चाहिँ निरन्तरता दिनु भएन, किन होला?
रेकर्डिङ स्टुडियो त्यति बेला खोलियो लैलैमै लागेर, अब एउटा रहर पनि थियो। र त्यति बेला हाम्रो स्टुडियोमा पहिलोचोटि रेकर्ड गर्ने महानुभावहरूको नाम पनि लिन चाहन्छु। उहाँ पहिलो एल्बम हाम्रो रमना श्रेष्ठ, उहाँ जो अहिले राष्ट्रिय गायिका हुनुहुन्छ, छिन्नलता पुरस्कारबाट पनि उहाँ पुरस्कृत भइसक्नु भएछ। उहाँ दिदीले एउटा ज्ञानमाला भजन 1 भनेर उहाँले भाग 1 भनेर निकाल्नु भएको थियो। त्यस्तै गरी हाम्रो महेश बुढाथोकी, काफलगढी कुटुक्क, उहाँले पनि त्यही स्टुडियोमा, हाम्रै स्टुडियोबाट उहाँले पहिलोचोटि एल्बम निकाल्नु भएको थियो। हामीले त्यति बेला दुःख सुख चलायौँ, तर समस्या कस्तो आयो भने त्यति बेला धरानमा पर्याप्त यो वाद्यवादकहरू नभेटिने, अनि वाद्यवादक अलिकति जान्ने भएपछि काठमाडौँतिर पलायन भइदिने, अनि यहाँ वाद्यवादकको एकदमै खाँचो खड्कियो, अनि फेरि प्राविधिकहरू पनि त्यति बेला नपाइने, अनि जता पनि आफै कुद्नुपर्ने, अनि मैले समयले भ्याउन सकिनँ, समय दिन सकिँदैन धेरैतिर। त्यसले गर्दा मलाई चाहना हुँदाहुँदै पनि त्यो व्यवसायलाई चाहिँ मैले माया मार्नु पर्यो।
सुरुवातदेखि अहिलेसम्म आइपुग्दाखेरि कस्ता कस्ता अप्ठ्याराहरूलाई झेल्नुभयो त?
जीवनमा अप्ठ्यारा त धेरै नै आयो, कति आयो अब, तर त्यो अप्ठ्याराहरूलाई चाहिँ अब पार गर्दै यहाँसम्म आइपुग्यो। अब धेरैवटा अप्ठ्याराहरू छन्, अब कतिवटा भन्ने है। अब म यति भन्छु सबैलाई है, कुनै पनि व्यवसाय गर्दाखेरि अप्ठ्याराहरू आउँछन्, धेरै अप्ठ्याराहरू आउँछ, तर त्यसलाई चाहिँ झेल्न सक्नुपर्छ र निरन्तरता दिन सक्नुपर्छ। निरन्तरता दियो भने कुनै पनि व्यवसायमा पछि पर्न पर्दैन, कुनै दिन हामी कुनै न कुनै दिन अगाडि बढ्न सक्छौँ र माथि आउन सक्छौँ, त्यही भन्न चाहन्छु।
प्राय सबै नेपालीहरूलाई युवा हुँदा विदेश जाने रहर पलाउँछन् नै, हजुरलाई चाहिँ पलायो कि पलाएन?
त्यो विदेश जाने रहर मलाई पनि नभएको त होइन। जति बेला मसँग सिप थिएन त्यति बेला चाहिँ मलाई विदेश जाने रहर लागेको थियो। लगभग 42 सालतिर मैले 18 वर्ष लगभगको उमेरमा होला मैले विदेश जाने, त्यति बेला कोरिया जाने एउटा लहर चलेको थियो। अनि त्यति बेला मैले पासपोर्ट पनि बनाएँ। अनि जाने क्रममा जान्छु भन्दाखेरि चाहिँ अब 80,000 त्यति बेला झिक्नुपर्ने, 80,000 झिक्नलाई अहिलेको लगभग 80 लाखै बराबर झिक्नु बराबर थियो। अब 80,000 त सम्भवै थिएन। अनि घर खेत राखेर जानुपर्ने स्थिति, घर खेत राखेर जाँदा पनि त्यसको ग्यारेन्टी थिएन, अब एयरपोर्टबाटै पनि फर्काइदिने भन्ने कुराहरू थियो। अनि त्यो मैले रिस्क लिन सकिनँ। त्यसले गर्दा म विदेश जाने मेरो रहर त्यहीँ मारेर मैले यहीँ व्यवसाय सुरु गरेँ। अनि त्यस पछाडि व्यवसाय सुरु गरेपछि कहिल्यै मलाई विदेश जाने रहर जागेन।
व्यवसायकै सिलसिलामा धेरै देशहरू घुमिसक्नु भएको छ, अहिलेसम्म कतिवटा देश घुम्नुभयो त?
त्यो विदेश भ्रमण त मैले धेरै गरेको छुइनँ। भन्नुपर्दा 4वटा देश चाहिँ मैले घुमेँ।
चारवटा देशको नाम चाहिँ भारत नजिकै भइहाल्यो, त्यो व्यापारकै सिलसिलामा गएको थिएँ। अनि अब एउटा अजरबैजान भन्ने देश गएँ, अनि हङकङ दुईचोटि गएँ, एकचोटि चाइना गएँ, त्यति नै हो।
भारत व्यापारको सिलसिलामा भन्नुभयो, अन्य देशहरू चाहिँ के कस्तो सिलसिलामा पुग्नुभयो त?
चाइना पनि व्यापारकै सिलसिलामा गएको हुँ। अब अजरबैजान चाहिँ अब हामी अब विभिन्न किसिमको प्रडक्टहरू पनि बेच्ने भएकोले हाम्रो यो टिभी हामी बेच्ने भएकोले गर्दा त्यसमध्ये त्यो टिभीको कम्पनीले चाहिँ हामीलाई चाहिँ रिफ्रेसमेन्टको लागि उहाँ लगिएको थियो, उहाँ अथवा त्यो कम्पनीले हामीलाई स्पोन्सर गरेर लगेको थियो। र हङकङ चाहिँ स्पेसल्ली पारिवारिक भ्रमणको लागि गएको हो, दुईचोटि पारिवारिक भ्रमणको लागि गएको हो।
पारिवारिक कुराहरू पनि छँदैछ। यसरी तपाईँले जीवनमा चाहिँ विभिन्न कुराहरू, कार्यक्रमहरू पनि गर्नुभएको छ, विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। विगतलाई सम्झँदाखेरि रमाइला पलहरू के कस्तो पल सम्झिनुहुन्छ?
रमाइलो पलहरू त थुप्रै छन्, अब कतिवटा एक दुईवटा सम्झेको भन्न चाहन्छु। निकै वर्ष अगाडि हो, लगभग 15-20 वर्षै भयो कि। त्यति बेला एकचोटि धनकुटामा हामी धरानबाट धरानको सांस्कृतिक टोली हामी कार्यक्रम देखाउन गएका थियौँ। अनि त्यति बेला धनकुटामा कार्यक्रम देखाउन गयौँ, बेलुकी मान्छे एकजना भएन हलमा। अनि त्यो दिन प्रोग्राम सो नै क्यान्सल भयो। अनि भोलिपल्ट प्राविधिक, म त प्राविधिक भएर गएको मान्छे, प्राविधिक अब कलाकार सबै घर घर गएर टिकट रिक्वेस्ट गर्दै सबैलाई टिकट कटायौँ बजारभरि। अनि त्यहाँबाट बेलुकी हलमा गएर अनि प्राविधिक भएर बस्नु पऱ्यो म, अब कलाकार कलाकार देखाउनेपट्टि लागेँ। तर त्यति बेला पनि अब उद्घोषक नभएकोले गर्दा आफै उद्घोषक गर्नुपर्ने अनि दौडेर आएर फेरि प्राविधिक भएर बस्नुपर्ने। त्यति बेला चाहिँ एकदमै रमाइलो भएको थियो। यस्तो रमाइलो क्षणहरू थुप्रै छन्, यो एउटा सानो चाहिँ टुक्रा भने।
विभिन्न रमाइला कुराहरू पनि तपाईँहरूसँग हुने नै छ, तपाईँसँग साथसाथै विभिन्न ठाउँहरू जानुहुन्छ, यस्तो ठाउँहरूमा जाँदाखेरि कस्तो कस्तो व्यक्तिहरूसँग भेटघाट हुन्छ त?
यो साउन्ड सर्भिस भन्ने चिज यो अब एउटा मनोरञ्जनसँग सम्बन्धित पनि भयो र एउटा यो पब्लिकलाई एड्रेस गर्ने सिस्टम पनि भयो, सर्भिस पनि भयो। त्यसले गर्दाखेरि नेतादेखि लिएर कलाकार सबै क्षेत्रको मान्छेसँग भेट हुन्छ। अब आखिर मनोरञ्जन गर्ने साधन अनि सबैलाई नै चाहिँदो रहेछ मनोरञ्जन भन्ने कुरो भन्ने चाहिँ म त्यति बेला बुझ्न सकिन्छ। जस्तै कहिले इन्जिनियरको प्रोग्राम हुन्छ, कहिले डक्टरको हुन्छ, अब नेताहरूको कार्यक्रम पनि हेरिन्छ, गर्नुपर्छ। र विभिन्न पक्षको अथवा विभिन्न क्षेत्रको व्यक्ति अथवा संस्थाहरूसँग काम गर्नुपर्दा रमाइलो हुन्छ।
फेरि पनि विगतमा जान चाहन्छु। तपाईँले एसएलसी दिएको समयदेखि नै व्यापारतिर नै ध्यान चाहिँ दिनुभयो, तर सुन्दर श्रेष्ठ चाहिँ म भविष्यमा गएर यो बन्छु भनेर एकचोटि न एकचोटि सोच्नुभयो होला, भविष्यमा के बन्छु भन्ने लाग्दथ्यो त्यो बेला?
त्यो बेला त म यस्तो बन्छु भन्ने मेरो त दिमागमा पनि थिएन। म यसरी परिकल्पना गर्थेँ लगभग लगभग त्यति बेलाको अवस्थामा धरानमा जग्गा किनेर अथवा बिल्डिङ घर अथवा यो इँटाको घर बनाएर बस्नु भनेको त लाहुरे बाहेक कसैले गर्न सक्दैन जस्तो नै लाग्थ्यो। अब लाहुर पनि जान सकिएन, अब हाम्रो स्थिति त यस्तै रहन्छ होला जस्तो लाग्थ्यो। तर समय परिस्थितिमा जुझ्दै जाँदा र निरन्तरता दिँदै जाँदा आज म यो ठाउँमा छु र लाहुर नै जानुपर्छ पर्ने रहेनछ भन्ने आज मलाई महसुस भएको छ।
अब भने चाहिँ हामी सुन्दर साउन्ड सर्भिसको सेवाहरूतिर लाग्न चाहन्छौँ। अहिले सुन्दर साउन्ड सिस्टमले चाहिँ, सुन्दर साउन्ड सर्भिसले चाहिँ के कस्तो सेवा सुविधाहरू प्रदान गरिरहेको छ?
सुन्दर साउन्डले साउन्डको क्षेत्रमा अहिले हालसालै हामीले एकदमै अत्याधुनिक स्पिकरहरू हामीले विश्वमै गनिएको राम्रो ब्रान्डमा डिबी टेक्नोलोजी भन्ने कम्पनीको एउटा राम्रो मोडल चाहिँ हामीले स्पिकरहरू हामीले भर्खरै लन्च गराएका थियौँ। तर अब यो लकडाउनले गर्दा अब हामीले कार्यक्रम गर्न पाइरहेका छैनौँ। लन्च चाहिँ हामीले यो अस्ति फागुनमा गऱ्यौँ होला, यो भोइस अफ नेपालको कार्यक्रममा गरेका थियौँ। र त्यस्तै साउन्ड सर्भिसमा हामीसँग धेरैवटा क्याटेगोरीको सामानहरू छ। हामी ग्राहकको चाहना अनुसार, ग्राहकको क्रय शक्तिको आधारमा हामी सामान उपलब्ध गराउँछौँ। थोरैभन्दा थोरैदेखि लिएर अब महँगो राम्रो ब्रान्डेड चलाउँछु भन्ने त्यो पनि दिन सकिन्छ। र अर्कोतर्फ मान्छेहरूले बुझ्दाखेरि अथवा ग्राहकज्यूहरूले बुझ्दाखेरि साउन्ड सर्भिस भनेपछि साउन्ड मात्रै होला भन्ने एउटा लाग्न सक्छ, तर अहिले हामी एउटा इभेन्टमा चाहिने सम्पूर्ण सोलुसन चाहिँ हामी दिन गइरहेका छौँ। त्यसमा जस्तै अब स्टेज हामीसँगै अहिले उपलब्ध छ, अनि जेनेरेटर, त्यस पछाडि अब लाइटिङ सिस्टमहरू अहिले अत्याधुनिक लाइटिङ सिस्टम, अनि स्टेज अगाडि पछाडि अहिले जुन अहिले चलिरहेको अहिले विशेष एलइडी स्क्रिन सिस्टम भन्छ, स्क्रिन त्यो पनि हामीले अहिले उपलब्ध गराइरहेका छौँ। त्यसले गर्दाखेरि एउटा इभेन्टमा चाहिने सम्पूर्ण सोलुसन चाहिँ हामी दिन सक्छौँ र कुनै पनि इभेन्ट गर्ने ग्राहकज्यूहरू अथवा कुनै महानुभावहरू हुनुहुन्छ भने सुन्दर साउन्ड सर्भिसलाई एकचोटि सम्झिनु भयो भने त्यो इभेन्टलाई कहीँ तपाईँले टेन्सन लिनु पर्दैन, सम्पूर्ण समाधान हुन्छ।
अहिले नेपालको कुन कुन ठाउँमा सुन्दर साउन्ड सर्भिसले सेवा प्रदान गरिरहेको छ? कुन कुन ठाउँमा चाहिँ सेवा प्रदान गर्न सक्छ?
पूर्वाञ्चलको सबै भागमा त हामी लगभग पुगेर काम गरिसकेका छौँ। अब ठुल्ठुलो इभेन्टहरू जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको कलाकार आउनुहुन्छ अथवा राष्ट्रिय स्तरको कलाकारहरू, जो कलाकारहरूलाई चाहिँ ब्रान्डेड सामानहरू चाहिन्छ, त्यस्तो भएको अवस्थामा हामी टाढा टाढा पनि जान्छौँ। अब तर सानो सानो कार्यक्रममा जानलाई चाहिँ अब अलिकति खर्चिलो हुने, यहाँबाट जानु आउनु गर्दाखेरि ग्राहकहरूलाई पनि गाह्रो हुन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहना हुँदाहुँदै पनि हामीलाई अब उहाँहरूले लिन सक्नुहुन्न। तर हामी पूर्वाञ्चलमादेखि लिएर पश्चिममा बुटोल भैरवासम्म गएर हामीले कार्यक्रम गरेका छौँ। यतातिर वीरगन्ज, सिमरा, काठमाडौँ पनि पुगेका छौँ। पूर्वाञ्चलमा त लगभग लगभग सबै ठाउँमा पुगेका छौँ। धरान त आफ्नै होम टाउन भइहाल्यो, यसरी काम गरिरहेका छौँ।
अहिले सुन्दर साउन्ड सर्भिसले चाहिँ न्यूनतम कति र अधिकतम कतिसम्मको शुल्कमा कार्य गरिरहेको छ?
यो शुल्क चाहिँ अब न्यूनतम भन्दा अब साउन्ड सिस्टमै भन्नु पर्यो, सानो स्पिकर लानेलाई पनि साउन्ड सिस्टमै भन्नु पर्यो। तसर्थ हामी रु 500देखि लिएर लगभग एउटा इभेन्ट हेरेर इभेन्टमा कति सामान चाहिन्छ टोटल सोलुसन लाँदाखेरि 2 लाख 3 लाखसम्म हामी लिन सक्छौँ।
सुन्दर साउन्ड सर्भिसको सेवाहरू लिनलाई चाहिँ सम्पर्क कसरी गर्न सकिन्छ होला?
सुन्दर साउन्ड सर्भिसको सेवा लिनको लागि हाम्रो सुन्दर साउन्ड सर्भिस भनेर एउटा फेसबुक पेज पनि छ, त्यहाँ हेरेर हामीले विभिन्न कामहरू गरेको, विभिन्न इभेन्टहरू गरेको सम्पूर्ण त्यहाँ हेर्न पनि सकिन्छ। त्यहाँ के के काम गऱ्यौँ अथवा हाम्रो एड्रेसहरू सम्पूर्ण त्यहाँ उपलब्ध पनि छ। र आज यही रेडियो धरानको यही विशेष अन्तर्वार्ता अन्तर्गतै म मेरो एड्रेस पनि भन्न चाहन्छु। सुन्दर साउन्ड सर्भिस, भानुचोक, धरान। फोन नम्बर 025 5 23092, 025 5 31345 र मोबाइल नम्बर 9852045181, 9852045181। यो फोन नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्नुभए अवश्य पनि भेट हुनेछ र हामी हजुरहरूको सेवा गर्नलाई हरदम तयार छौँ।
अहिले बजारमा थुप्रै साउन्ड सर्भिसहरू रहेका छन्, सुन्दर साउन्ड सर्भिसलाई नै चाहिँ किन रोज्ने होला?
अब यसको लागि सबैभन्दा ठुलो कुरो गुडविल हो। हामीले जुन साउन्ड सर्भिसको निरन्तरता हामीले लगभग लगभग अहिले 31 वर्ष भयो यो क्षेत्रमा काम गरेको र सम्पूर्ण ग्राहक महानुभावहरूलाई सुन्दर साउन्ड सर्भिस लगेर चलाइसकेपछि हामी कन्फर्म छौँ, कुनै प्रब्लम हुँदैन भन्ने एउटा जुन उहाँहरूलाई एउटा भरोसा हामीले दिलाउन सकेका छौँ अहिलेसम्म, त्यो भरोसा नैले गर्दा नै सम्पूर्ण महानुभावहरूले मलाई लगभग लगभग सुन्दर साउन्ड सर्भिसलाई उहाँहरूले सम्झिनुहुन्छ।
कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा हाम्रो श्रोता तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोता तथा दर्शकज्यूहरूलाई म के भन्न चाहन्छु भने, अब व्यावसायिक क्षेत्रमा लाग्दै रहनुभएको र डगमगाइरहनु भएको छ भने उहाँहरूलाई चाहिँ म के भन्छु भने, कुनै पनि व्यवसाय अथवा कुनै पनि बिरुवा रोप्ने बित्तिकै फल्दैन, त्यसलाई फल्नलाई केही समय पर्खिनुपर्छ। त्यस्तै व्यवसाय पनि केही समय लागेर तपाईँ निरन्तरता दिनुहोस्, कन्टिन्युटी दिनुहोस्, त्यो व्यवसाय तपाईँ पक्कै पनि सफल हुनेछ र तपाईँ सफल हुनुहुनेछ। तर धर्म गर्नुभयो भने न यता न उता होइन्छ, त्यो भन्न चाहन्छु। र सम्पूर्ण ग्राहक महानुभावहरू अथवा हाम्रो शुभचिन्तक जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, ग्राहकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई सुन्दर साउन्ड सर्भिसलाई आजसम्म तपाईँहरूले जुन सेवा गर्ने सुअवसर प्रदान गरिरहनु भएको छ, यो निरन्तरता रहोस् र हामीले पनि सेवा गर्ने अवसर प्राप्त गरिरहौँ, यही भन्न चाहन्छु। हस् त।
कार्यक्रममा आइदिनु भयो, समय दिइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, रेडियो धरानले आज मेरो मनमा लागेको कुराहरू, आज लगभग लगभग यो क्षेत्रमा, यो व्यवसायमा लागेको 30-31 वर्षको अवधिमा आज रेडियो धरानले मलाई यो मनमा लागेको कुराहरू पस्किने सुअवसर प्रदान गर्नुभयो र यसको लागि रेडियो धरानको सम्पूर्ण परिवारलाई र साथै हाम्रो बहिनी देविका चामलिङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
श्रोता तथा दर्शक महानुभाव, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो धरानमा रहेको सुन्दर साउन्ड सर्भिसका सञ्चालक सुन्दर श्रेष्ठसँगको कुराकानी। उहाँसँग आज हामीले साउन्ड सर्भिस चाहिँ उहाँहरूले के कसरी प्रदान गरिरहनु भएको छ, कसरी सुरुवात गर्नुभयो लगायतका विषयमा कुराकानी गऱ्यौँ। तपाईँहरूले पनि यो कुराकानीबाट विभिन्न जानकारी लिनुभयो होला, मनोरञ्जन पनि लिनुभयो होला। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम रेडियो धरान विशेषबाट बिदा मागेर जाने बेला भइसकेको छ। अब भने म देविका चामलिङ बिदा हुन्छु। अहिले विशेष गरी कोरोना भाइरसको सङ्क्रमण दिनानुदिन बढ्दो अवस्थामा रहेको छ, त्यसैले घरमै बस्नुहोस्, सुरक्षित साथ बस्नुहोस् अनि आफ्नो ख्याल गर्नुहोस् भन्दै म बिदा भएँ। हस्त, नमस्ते।